नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाली महिला फुटबल टोलीका प्रमुख प्रशिक्षक नवीन नेउपाने हुनुहुन्छ। स्वागत छ।
हजुर, thank you.
अहिले साफको तयारीमा हुनुहुन्छ, कस्तो भइरहेको छ?
प्रिपरेसन टाइम चाहिँ हामीले एस्टिमेटली 4 विकको गरेको थियौँ होइन, तर मैले 4 विक चाहिँ पाएन, लगभग 3 हप्ता जति चाहिँ पाएँ होइन।
हजुर।
3 हप्तामा जाँदा किन भन्दा प्लेयरहरू चाहिँ मोफसलको टुर्नामेन्टहरूमा बिजी थियो। मेनली अहिले वुमेन्स टिममा चाहिँ पुलिस, एपिएफ, आर्मीकै प्लेयरहरू छ। अब धेरै जसो चाहिँ उनीहरू फाइनलमा पुगिरहेको थियो मोफसलको टुर्नामेन्टहरूमा होइन। त्यसले गर्दाखेरि म्याच फिटनेसको हिसाबले चाहिँ सबैजना रेडी छ होइन। अनि मैले 3 हप्ता पनि जस मजासँग चाहिँ उनीहरूलाई काम गर्न पाएँ होइन। काम गर्न पाउँदाखेरि चाहिँ सबैको पोजिटिभ एनर्जी छ होइन। मेनली हामीले साफ च्याम्पियनसिप अहिलेसम्म जित्न सकेका छैनौँ, सबैलाई त्यही नै छ, एनी how कसरी जित्ने भनेर त्यो जोस चाहिँ मैले चाहिँ टिममा चाहिँ देखेको छु।
हजुर, यसो भन्दै गर्दा हुन्छ नि, तपाईँले पनि जोडिहाल्नुभयो अहिलेसम्म हामीले जित्न सकेको छैनौँ भनेर होइन।
हजुर,
6 पटकको उपविजेता, जहिले पनि रजत पदकको त्यो भारी पदक भन्छौँ हामी होइन, नेपाली फुटबलमा, नेपाली महिला फुटबलको इतिहासमा एकदमै भारी पदक हो रजत पदक। योपालि जित्ने सम्भावना कतिको छ?
चान्सेस अब मेनली स्ट्राइकिङ लाइनमा चाहिँ जुन थ्रेट साम्बाले दिन्थ्यो त्यो थ्रेट चाहिँ त्यति नहुन सक्छ होइन। तर प्रोभाब्ली अहिले यो मोफसलको टुर्नामेन्टहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ जस्तै रश्मि घिसिङ, त्यस पछाडि रेखा अनि मिना देउबा, यिनीहरूले चाहिँ पर्फर्मेन्स राम्रो गरिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो स्ट्रङ पोइन्ट भनेको डिफेन्स लाइन र मेनली मिडफिल्डमा नै स्ट्रङ पोइन्ट चाहिँ मिडफिल्डमै छ। अब त्यो अनुसारले हामीले चान्सेसहरू बढीभन्दा बढी चाहिँ क्रिएट गर्न सक्यो भने चाहिँ हामीले त्यो स्कोर चाहिँ निकाल्न सक्यो भने चाहिँ हामी डेफिनेटली च्याम्पियन हुन्छौँ।
धरातलमा बसेर हेर्दा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
छ अहिले अब मैले रिसेन्टली अब त्यो अरू टिमको रिड गर्दाखेरि, एनालाइसिस गर्दाखेरि चाहिँ इन्डियन टिमको पनि अस्तिसम्म I league चलिरहेको थियो, उनीहरूले पनि 4-5 दिन मात्रै प्रिपरेसन टाइम पाए अब गर्न लागेको छ भनेर मैले त्यो थाहा पाएँ होइन। त्यही अनुसारले भुटान टिमको पनि भर्खर लिगहरू सकेछ होइन, तिनीहरूले उनीहरूको प्रिपरेसन टाइम हामीभन्दा सर्ट टाइम चाहिँ उनीहरूले पाइरहेको छ। तर प्रोभाब्ली मोस्ट चाहिँ बङ्गलादेश टिमले चाहिँ एकदमै राम्रो तयारी गरेको छ। उनीहरूले 15 दिनको क्याम्प थाइल्यान्डमा गएर फ्रेन्डली म्याचेसहरू चाहिँ खेलिरहेको छ होइन। त्यसले तयारीको हिसाबले हेर्दाखेरि चाहिँ बङ्गलादेश टिमले चाहिँ एकदमै राम्रो तयारी गरेको छ योपालि।
योपालि हाम्रो लागि एकदमै टक्करको प्रतिस्पर्धी को हुनसक्छ?
मैले चाहिँ सबै टिमलाई रेस्पेक्ट गर्छु होइन, सबै टिमलाई रेस्पेक्ट गर्छु, सबै टिमै टफ हुन्छ। डे बाई डे हामीले फर्स्ट म्याचदेखि सेकेन्ड म्याचदेखि हामी फुल्ली फोकस हुँदै चाहिँ काम गर्छौँ होइन। त्यस पछाडि हामी क्वालिफाई भएर सेमी फाइनलमा हाम्रो प्रतिद्वन्द्वी भनेकै जहिले इन्डिया र बङ्गलादेश पर्छ होइन।
हजुर हजुर
अब टार्गेट हाम्रो चाहिँ सेमी फाइनल हामीले जितेर चाहिँ जुन फाइनलमा हामीले लस गर्छ होइन, त्यसको चाहिँ हामीले करेक्सन चाहिँ एकदम गर्नु छ होइन। मेनली अब मेन फोकसै त्यसमै छ होइन। एनी how देशलाई चाहिँ एउटा जुन ट्रफी चाहिँ दिलाउन सकिरहेको छैन, त्यो दिलाउन सक्यो भने चाहिँ मैले एज अ प्लेयर पनि अस्ति नै पनि भने, एज अ प्लेयर मैले अब धेरै अपर्च्युनिटीहरू पाएँ, साफ गेममा चाहिँ क्याप्टनको रूपमा पनि प्रतिनिधित्व गर्न पाएँ देशको, त्यसमा मेडल ल्याउन सकेन होइन। त्यही भएर यो एज अ कोच चाहिँ मेरो टार्गेट चाहिँ साफ च्याम्पियनसिपमा चाहिँ एनी how चाहिँ जिताउने नै हुनेछ।
हजुर, तपाईँले भनिहाल्नुभयो हाम्रो स्ट्राइकिङ लाइनमा चाहिँ साम्बाको कमी अलिकति महसुस हुन्छ कि भनेर होइन।
हजुर,
सावित्रा भण्डारी अहिले टिममा हुनुहुन्न, सँगसँगै सबिता राणा मगर पनि हुनुहुन्न होइन।
सबिता राणा मगर। हजुर,
उहाँहरू दुवैजनाको एकदमै राम्रो कम्बिनेसन हामीले महिला फुटबलमा देख्थ्यौँ। अहिले उहाँहरूको प्रतिस्थापनमा को हुनुहुन्छ युवा खेलाडीहरू?
अब स्पा हाम्रो अब साम्बा जस्तै सबिता, त्यस पछाडि प्रीति, अहिले अब गीता राणा कमब्याक भएको छ होइन, त्यो एउटा पोजिटिभ साइन हो। अहिले जुनियर लेभलबाट चाहिँ अलिकति त्यो हिसाबले चाहिँ थ्रेट दिन सक्ने चाहिँ मैले त्यही भएर मिना देउबा र अनिता लम्जेल दुईजना छ होइन। दुईजना चाहिँ उनीहरूको चाहिँ जुन डाटा मैले ट्रेनिङ गराउँदाखेरि जुन डाटाहरू चाहिँ रिड गरेर आएको छु होइन, त्यो हिसाबले चाहिँ त्यो थ्रेट चाहिँ दुईजनाबाट चाहिँ आउँछ। र स्कोरिङको भन्यो भने जस्तै रेखाले पनि मोफसलको टुर्नामेन्टमा चाहिँ अहिले स्कोरिङ राम्रै गरिरहेछ। मेनली रश्मि घिसिङले चाहिँ नम्बर 10 को रोल रश्मिले नि खेल्न सक्छ, त्यस पछाडि साम्बा के अरे रेखाले पनि खेल्न सक्छ होइन। अनि त्यो चाहिँ जुन साम्बाको लेभल छ त्यो लेभल चाहिँ उसको आफ्नो एउटा मेहनतले गर्दाखेरि पुगेको हो त्यो त्यहाँसम्म होइन। उसले एउटा एसियन लेभलकै ऊ एउटा स्ट्राइकरको रूपमा चाहिँ छ, नेपाललाई चाहिँ चिनाएको छ, उसले आफ्नो पर्सनल पनि धेरै राम्रो गरिरहेछ। अब त्यो अनुसारको चाहिँ ऊ नहुँदाखेरि पनि जुन जिम्मेवारी चाहिँ नम्बर 10 को रोलको जुन जिम्मेवारी मैले जसलाई दिन्छु होइन, त्यो रोल चाहिँ उनीहरूले चाहिँ ए मैले चाहिँ देशको लागि गर्नु छ र मैले मेहनत गरेँ भने म पनि साम्बा दिदीको ठाउँसम्म पुग्न सक्छु है भनेर त्यो अपर्च्युनिटी चाहिँ उनीहरूले ग्र्याब गर्न चाहिँ सक्नुपर्छ। अनि त्यही अनुसारले चाहिँ मेहनत पनि गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ योपाल साफ गेममा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
साफको तयारीमा हुनुहुन्थ्यो होइन, तर बिचमा धेरै राजनीतिक उतार चढावहरू देख्नुभयो है, एन्फाको निलम्बन, निलम्बन फुकुवा, अनि त्यो ट्रेनिङ गरिरहँदाखेरि निलम्बनको समय जुन थियो त्यो बेलामा ट्रेनिङ गर्दाखेरिको माहौल कस्तो थियो?
हजुर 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 हजुर। अब स्टार्टिङमा त्यो माहौल चाहिँ मैले प्लेयरहरूमा पर्न दिएको थिएन। डेफिनेटली सोसियल मिडियाहरूमा सबैले चलाउँछ अहिलेको 21st सेन्चुरीमा होइन, सबैले हेरिरहेको हुन्छ, उनीहरूको मनमा चाहिँ थियो होला। तर हामीले चाहिँ जुन तयारीको टाइम दिएको थियो त्यो तयारीको टाइममा चाहिँ अरू कुरा फोकस नगरिकन अब लडाइँ गर्न जान लाग्छौँ, लडाइँ हुन्छ हुँदैन थाहा छैन, तर हामी चाहिँ तयार त बसिरहनु पऱ्यो नि त, एनी how भइहाल्यो भने हामी जानुपर्छ भनेर त्यो हिसाबले चाहिँ काउन्सिलिङहरू गरिरहेको थियो होइन।
हजुर।
हुन्छ कि हुँदैन भनेर उसमा चाहिँ सबैमा थियो थिएन चाहिँ होइन। एउटा वातावरण चाहिँ हाम्रो अब मेनली भन्दाखेरि खेल क्षेत्रमा जुन फुटबलमा लागेको as a coach as a player मैले जहिले पनि भन्ने गरेको छु, हामीलाई चाहिँ एउटा खेल्ने वातावरण चाहिँ जहिले पनि हुनु पर्यो। अब यो पोलिटिक्स चाहिँ एउटा ठाउँमा राखेर चाहिँ त्यो वातावरण चाहिँ जहिले भइरह्यो भने चाहिँ हामी त्यसमा नै रमाउँछौँ भनौँ न, त्यसमा नै रमाउँछौँ, जीवन त्यसमै दिएको छौँ होइन। अनि त्यो चाहिँ अब संस्था त्यस पछाडि राज्यको चाहिँ रेस्पोन्सिबिलिटी हो होइन। त्यो चाहिँ अब अहिले फाइनल्ली हामी एउटा खेल्ने वातावरण भयो भने त्यो चाहिँ खुसीको एउटा चाहिँ क्षण सबैमा चाहिँ देखिरहेको छौँ होइन। त्यो कारणले गर्दाखेरि पनि एउटा पोजिटिभ भाइब्स चाहिँ प्लेयरहरूमा पनि देखेको छ र प्लस कोचिङ स्टाफहरूमा पनि देखिरहेको छु मैले।
अनि तपाईँले जोडिहाल्नुभयो अन्तिममा, तर मैले सोध्नै लागेको थिएँ यो कुरा चाहिँ, जस्तो एन्फा चाहिँ निलम्बन फुकुवा भयो भनेपछिको भोलिपल्टको ट्रेनिङ सेसन चाहिँ कस्तो थियो?
हजुर होइन, सबैजना त्यही। अनि ट्रेनिङ सेसन त एज युजुअल मैले स्केड्युल अनुसारले चाहिँ प्लानिङ अनुसारले चाहिँ गरिरहेको हुन्थेँ होइन। लास्ट इन्डिङसम्म पनि अब हामी चाहिँ त्यही स्केड्युलमा चाहिँ जानुपर्छ भन्ने एउटा मनस्थिति चाहिँ मैले प्लेयरहरूलाई चाहिँ बनाएको थिएँ होइन। झन् त्यो फुकुवा भएको भोलिपल्ट चाहिँ छुट्टै चाम थियो। अब हामी 100% चाहिँ जान पायौँ, हामी चाहिँ अब जान पायौँ, अब हामी खेल्न पायौँ भन्ने चाहिँ त्यो चाहिँ फेसहरूमा चाहिँ देखिन्थ्यो प्लेयरहरूकोमा चाहिँ।
खुसी हुनुहुन्थ्यो खेलाडीहरू?
हजुर हजुर।
तपाईँ आफैलाई चाहिँ कतिको निर्धक्क फिल भयो त्यसपछि चाहिँ?
त्यो अब डेफिनेटली मलाई त अब रेस्पोन्सिबिलिटी किन भन्दाखेरि अस्ति हामीले एउटा अपर्च्युनिटी गुमायौँ, एउटा राम्रो टिमसँग खेल्न जाने जुन थाइल्यान्डसँग विन्डो फिफा सिरिज थियो होइन, त्यो चाहिँ एकदमै हामीले मिस गऱ्यौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ कङ्गो र थाइल्यान्डसँग खेल्ने एउटा मौका थियो। हामीले हामीभन्दा ठुलो टिमसँग खेल्दाखेरि चाहिँ हामीले हामीभन्दा ठुलो टिमसँग नखेलिकन हामी अगाडि बढ्दै बढ्दैन होइन। त्यो जहिले पनि मैले भन्ने गरेको छु। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ गुमाएँ। त्यो खेल्न पाएको भए चाहिँ यो साफको प्रिपेरेसन चाहिँ झनै राम्रो चाहिँ हुन्थ्यो। अब त्यो मौका गुमाए पनि मेन कुरा भनेको अहिले अब जति पनि स्क्वाडमा मैले राखेको छु सबै चाहिँ फिट प्लेयरहरू नै राखिरहेको छु होइन। किन भन्दा त्यहाँ चाहिँ हामीलाई त्यही अनुसारको चाहिँ प्लेयरहरू चाहिँ चाहिन्छ जो चाहिँ फिजिकल्ली फिट होस् होइन। उसले चाहिँ भित्र ग्राउन्डमा चाहे 5 मिनट चाहे 90 मिनट जो खेले पनि त्यहाँभित्र चाहिँ उसले 100% चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ दिन सक्ने प्लेयरहरू चाहिँ मैले योपाल चाहिँ सेलेक्ट गरेको छु।
सो नवीन नेउपानेलाई चाहिँ हामीले फुटबलमा, नेपाली फुटबलमा धेरैवटा भूमिकामा देख्यौँ होइन।
हजुर
तपाईँले घरेलु फुटबलदेखि सुरु गरेर आफै पनि खेलाडी अनि कप्तान हुँदै प्रशिक्षकसम्म आउनुभयो होइन। तपाईँले खेलाडी हुँदाखेरि पनि त्यो कप्तानको रूपमा एकदमै धेरै उतार चढाव देख्नुभयो होइन, भुटानसँगको त्यो हार।
हजुर हजुर।
नवीन नेउपानेकै लाइफमा चाहिँ यस्तो चिजहरू किन हुन्छ? किनभने प्रशिक्षकको रूपमा पनि तपाईँले प्रशिक्षण गरिरहँदा नै साफ खेल्ने कि नखेल्ने भन्ने एउटा अन्यलको विषय थियो होइन, राजनीतिक झमेलाहरू भए। यो चिज चाहिँ तपाईँको लाइफमा नै एकदमै धेरै रिलेभेन्ट गरेर तपाईँ नै भइरहेको बेलामा चाहिँ आउँछ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो त भाग्यको खेल हो त्यो पनि होइन। तर यत्रो अब यो लगभग 30 वर्षै कटिसक्यो फुटबलमा लागेको, सबै जीवनै अब फुटबलमा दिएको छु। अब खेल्दाखेरिको क्षण गेममा चाहिँ कसरी जित्ने भन्ने हुन्थ्यो होइन। हामीले अब प्राय अब मैले 15 वर्ष मनाङ मर्स्याङ्दीबाटै खेलेँ। त्यतिखेर हामी एउटा चाहिँ सोलिड टिम थियौँ होइन, सोलिड टिम थियौँ, जहाँ गए पनि हामीले जितिरहेको हुन्थ्यौँ। अनि त्यस पछाडिको केसमा चाहिँ अब पछि कोचको रेस्पोन्सिबिलिटीहरू आयो। कोचको रेस्पोन्सिबिलिटीमा चाहिँ धेरै नै ठुलो प्लेयर जस्तो चाहिँ हुँदैन होइन, छुट्टै धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ। टिमलाई कसरी जिताउनेदेखि लिएर सबै प्लेयरहरूलाई सबै हेर्नु पऱ्यो होइन। तर सेटिस्फाई छु जति पनि अहिलेसम्म भएर चाहिँ। अब जहिले मेरो पालमा भने यो पाल मेरो पालमा मैले अब वुमेन्स टिम हेरिसकेपछि चाहिँ एउटा साफ च्याम्पियनसिप खेल्ने एउटा मौका पाएको छ। एज अ कोचको रूपमा चाहिँ मैले एउटा रिप्रेजेन्ट गर्न पाएको छु होइन। अब यो जिताउन सक्यो भने अब त्यो कुराहरू चाहिँ कति अब त्यस्तो केसेसहरू हुन्छ होइन, त्यो सबै चाहिँ भुलिन्छ जस्तो चाहिँ मलाई लाग्छ र त्यो नै मेरो खुसीको क्षण हुन्छ।
हजुर हजुर, तपाईँले भन्नुभयो खेलाडी जीवनमा भोगेका सम्पूर्ण भोगाईहरू चाहिँ यो साफको उपाधिसँगै म मेट्न चाहन्छु भन्नुहुन्छ होइन।
हजुर
धरा अब हामी भारतमा छिमेकी राष्ट्रमा नै हुँदैछ होइन। धेरैजसो हामी नेपाली अघिल्ला दुईवटा संस्करणको साफ हेर्ने हो भने चाहिँ नेपाली समर्थकहरू एकदमै ठुलो मात्रामा नेपाललाई समर्थन गर्न दशरथ रङ्गशालामा आउनुहुन्थ्यो होइन। अहिले छिमेकी राष्ट्र भारतमा छ, समर्थकहरू कतिको आउनुहुन्छ होला, के सोच्नु भएको छ त्यसबारे, के सोच्नु भएको छ?
हजुर, डेफिनेटली वुमेन्स फुटबलमा चाहिँ क्रेज छ नेपाली उसमा चाहिँ अहिले पनि होइन। अहिले किन भन्दाखेरि त्यो लेभलसम्म पुऱ्याएको यो सबै प्लेयरहरूको मेहनतले गर्दाखेरि पनि हो होइन। उनीहरूले एउटा टिम बन्नलाई, एउटा सोलिड टिम बन्नलाई धेरै टाइम लाग्छ। किन भन्दाखेरि मैले जहिले नै एक्जाम्पल चाहिँ मैले स्पेनको दिइरहेको हुन्छु। एउटा स्पेनले चाहिँ टिकिटाका फुटबल 1980मा स्टार्ट गर्यो, 2010मा आएर उनीहरूले वर्ल्ड कप जितेर सक्सेस गर्यो 30 वर्षको ड्युरेसनमा होइन। त्यस्तै यो टिम जुन टिम थियो त्यो टिमले चाहिँ नेपाली वुमन्स फुटबललाई चाहिँ यो हाइटमा चाहिँ पुऱ्याएको छ होइन। त्यसले गर्दाखेरि पनि अब उनीहरूको पनि रेस्पोन्सिबिलिटी, उनीहरूको पनि चाहना, हामीले चाहिँ जहिले पनि साफ च्याम्पियनसिपमा चाहिँ हार्न पुगिरहेको छौँ भनेर छ, सबैको मनमा छ होइन। त्यही चाहनालाई चाहिँ सबैले मेनली अब फ्यानहरू चाहिँ वुमन्स फुटबलमा चाहिँ धेरै क्रेज देखेको छु होइन। अब त्यो सेमी फाइनल र हामी फाइनल पुग्यो भने चाहिँ डेफिनेटली फ्यानहरू फुटबल जो मन पराउनुहुन्छ उहाँहरू चाहिँ गोवासम्म कि अरू ठाउँसम्म भए पनि पुग्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि मलाई अर्को के पनि भन्छ भने फ्यानहरूलाई चाहिँ आइदिनुहोस् होइन। मेनली अब त्यहाँसम्म चेलीहरूलाई चाहिँ आएर चाहिँ एउटा वातावरण चाहिँ बनाइदिनुहोस् त्यो अनुसारको होइन। त्यो अनुसारको चाहिँ हाम्रो प्लेयरहरूले पनि तपाईँहरूलाई चाहिँ खुसी दिन्छ, यो पाल चाहिँ एनी how खुसी दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले प्रशिक्षक रूपमा एकदमै पोजिटिभ कुरा गरिराख्नु भएको छ। नेपाली फुटबल, महिला फुटबलले चाहिँ योपालि साफ जित्ने एकदमै राम्रो सम्भावना छ भनिराख्दाखेरि हामीले जुन आएका यङ्स्टरहरू हुनुहुन्छ होइन, उहाँहरू अनिता लम्जेलको कुरा गरौँ न। अनिता लम्जेल योभन्दा अगाडिको जुन सिरिज थियो त्यसमा पनि तपाईँले नै छान्नु भएको थियो उहाँलाई होइन, तर उहाँ अन्तिम टोलीमा पर्न सक्नु भएन। उहाँमा चाहिँ कतिको पोटेन्सियल देख्नुहुन्छ?
छ यो यङ प्लेयरहरूमा चाहिँ पोटेन्सियल छ होइन, तर उनीहरूलाई चाहिँ मेन कुरा भनेको इन्भेस्टमेन्ट हो होइन। अब जस्तै एन्फाले पनि इन्भेस्टमेन्ट, आफूले आफूलाई प्लेयर भएपछि आफूले आफूलाई पनि इन्भेस्ट गर्नुपर्छ, किनभने फुटबल भनेको सर्ट पिरियड हो हुन्छ। अब त्यसमा इन्जुरी भयो भने त झन् सर्टै भएर जान्छ होइन। सर्ट पिरियडमा चाहिँ आफूले आम दाम दण्डभेद कमाउने भनेको त्यो सर्ट पिरियडमा, त्यो सर्ट पिरियडकोमा जे काम गरेछ त्यसले चाहिँ फ्युचर बनाउने हो फुटबलमा चाहिँ होइन। त्यसले गर्दाखेरि मैले अपकमिङ अब यो नयाँ आउने यङ प्लेयरहरूलाई अहिले गाइड पनि गरिरहेको छु, जस्तै आफूले चाहिँ वर्कआउट गर, स्ट्रेन्थको वर्कआउट गर। इभन मैले अहिले हाम्रो फिजियो आविष्कारसँग, त्यसपछि शिला गिरी म्यामसँग चाहिँ नयाँ आउने अपकमिङ प्लेयरहरूलाई चाहिँ यसरी गाइड गरिदिनु, किन भन्दाखेरि उनीहरू यहाँसम्म आउन नसके पनि उनीहरूले घरमा होस् क्लबमा होस् उनीहरूले चाहिँ त्यो वर्कआउटहरू चाहिँ गरिरहोस्। त्यो काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अनि कतिले चाहिँ अब आएर सोधि पनि रहेको हुन्छ, सर मेरो के विकनेस छ, मेरो चाहिँ मैले चाहिँ कसरी चाहिँ अपग्रेड गर्न सक्छु म आफूलाई भनेर चाहिँ कति प्लेयरहरूले भनी पनि रहेको छ, त्यो खुसी पनि लाग्छ होइन। त्यही भएर अब अहिलेको नयाँ जेनेरेसन जस्तै मिना देउबाको स्पिड एकदमै राम्रो छ होइन। उसलाई चाहिँ स्ट्रेन्थ बनाउन सक्यो भने त्यो ऊ प्लेयर पनि साम्बा जतिकै हुनसक्छ मलाई जस्तो लाग्छ होइन। अब अन्ता लम्जे लेफ्ट लेफ्ट आउट अब लेफ्टी प्लेयरहरू पाउन त्यतिकै गाह्रो हुन्छ नेपालमा। त्यसमाथि लेफ्ट आउट प्लेयर उसले पनि अब अलिकति अझ स्ट्रेन्थमा चाहिँ वर्कआउट गर्यो भने ऊ पनि धेरै नै राम्रो प्लेयर हुन्छ। त्यस्तै बिर्सना चौधरी आयो योपाल होइन। बिर्सना चौधरी, मलाई चाहिँ बिर्सना चौधरीको गेम चाहिँ अहिले हाम्रो मिडफिल्ड जोन एकदमै प्याक छ। जस्तै दिपा साई भयो, रेणुका नगरकोटी, सरू लिम्बू सबैले राम्रो पर्फर्मेन्स, प्रीति राई सबै चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेछ। उनीहरूले एउटा इन्डियाको क्लबमा गएर अहिले रेणुका र सरूले राम्रो पर्फर्मेन्स दिइरहेछ, प्रीतिले कम्बोडियामा राम्रो पर्फर्मेन्स दिइरहेछ, दिपाले त आर्मी क्लबबाट राम्रै पर्फर्मेन्स दिइरहेछ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ थप ऊर्जा दिनलाई चाहिँ एउटा बिर्सना चौधरी चाहिँ मलाई उसको गेम चाहिँ कुमार थापा दाई, हामी चाहिँ अब हाम्रो एमएमसी खेल्दाखेरि चाहिँ कुमार थापा हुनुहुन्थ्यो, उसको चाहिँ फिजिकली हेर्दाखेरि कुमार दाई जस्तै लाग्छ कि मलाई। अनि उसलाई चाहिँ अझ पलिस गर्दै गयो भने चाहिँ ऊ पनि धेरै राम्रो प्लेयर चाहिँ हुन्छ। त्यस्तै अब सबिना चौधरी पहिला परिसकेको, बिचमा ग्याप भएर फेरि अहिले चाहिँ परेको छ सबिना चौधरी होइन। ऊ पनि लेफ्ट ब्याकमा चाहिँ अपकमिङ प्लेयरहरूमा चाहिँ राइजिङ प्लेयरको रूपमा चाहिँ आउँछ। तर उनीहरूले आफूले आफूलाई पनि निखार्दै चाहिँ लिएर चाहिँ जानुपर्छ। त्यो निखार्ने भनेको के भने मेहनतै हो। फुटबलमा चाहिँ फोकस गरेर आफू अपग्रेड हुने, प्लस सोध्नु पऱ्यो आफ्नो के चाहिँ विकनेस छ के भन्छ कोचेसहरूसँग, त्यस पछाडि उसले स्ट्रेन्थको ट्रेनर कोचिङ स्टाफहरूसँग उसले काउन्सिलिङ डिस्कस गर्दै गऱ्यो भने डेफिनेटली यङ प्लेयरहरू चाहिँ अपकमिङ प्लेयरहरू चाहिँ आइरहेको छ अहिले।
हजुर, कतिको पोजिटिभ माहौल छ अहिले नेपाली महिला फुटबलमा चाहिँ?
अब मेन त्यही हो, अघि भने जस्तै जुन निलम्बन थियो त्यो निलम्बन फुकुवा भएपछि चाहिँ छुट्टै माहौल छ। एउटा हामीले एउटा खेल्ने वातावरण, फुटबल प्लेयरहरूले आज हामीले कोचले पनि भन्ने कुरा त्यही हो, जहिले पनि एउटा वातावरण मात्र होस् होइन। वातावरण भएपछि जुन अहिले फुटबलमा देखिरहेको जुन फ्यानहरू चाहिँ अब रङ्गशालामा खाली हुन्छ होइन, हेर्न जाँदाखेरि पनि अब पहिला हामी खेल्दाखेरि क्लबको गेममा इभन मनाङ र थ्री स्टार खेल्दा, मनाङ र थ्री स्टारको गेम भयो भने ठमेल पुरै बन्द हुन्थ्यो, थ्री स्टारको यता पाटन पुरै बन्द भएर चाहिँ त्यत्रो फ्यानहरू चाहिँ आउनुहुन्थ्यो कि क्लब साइड गेममा चाहिँ। नेसनल टिमको त कुरै छोड्यो, नेसनल टिममा रङ्गशालामा खुट्टा टेक्ने ठाउँ हुँदैन थियो। अब त्यस्तै माहौल फर्काउनलाई चाहिँ प्लेयरहरूको पनि रेस्पोन्सिबिलिटी हो, त्यस पछाडि क्लबहरूको पनि रेस्पोन्सिबिलिटी हो, संस्थाको पनि झन् ठुलो रेस्पोन्सिबिलिटी हो, अभिभावकको रूपमा लिनु पऱ्यो। त्यो चाहिँ अर्को भनेको चाहिँ फुटबललाई चाहिँ क्लबहरूले चाहिँ बिजनेसको रूपमा चाहिँ लिएर जानु पऱ्यो होइन। हाम्रो चाहिँ धेरै चाहिँ कम्युनिटी बेस क्लबहरू छ होइन, कम्युनिटी बेसहरू क्लब भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले फुटबल, मोडर्न फुटबल कहाँबाट कहाँ पुगिसक्यो। हामीले खेल्ने बेलामा 1500 तलब खान्थ्यो क्लबबाट, अहिले अब त्यो सिचुएसन छैन। त्यो सिचुएसन नहुँदाखेरि त्यतिखेर 12 महिना तलब दिन सक्थ्यो हामीलाई क्लबले होइन। अब अहिलेको सिनारीमा त्यो दिन सक्दैन। त्यही भएर क्लब सस्टेन कसरी हुने, क्लबले इन्कम जेनेरेट चाहिँ कसरी गर्ने, क्लबलाई चाहिँ सस्टेनेबल कसरी बनाउने, क्लबले चाहिँ बिजनेसको रूपमा चाहिँ क्लबलाई चाहिँ कसरी लिएर जाने भयो भने बल्ल अनि त्यो क्रेज चाहिँ फर्किन्छ जस्तो लाग्छ होइन। त्यसमा चाहिँ सबैको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। त्यसले गर्दा त्यो माहौल चाहिँ फर्काउनु चाहिँ एकदमै जरुरी छ।
के गरी फर्काउने होला है नेपाली फुटबलमा क्रेज?
अब मेन त्यही त धेरैभन्दा धेरै चाहिँ अब गेमहरू हुनु पर्यो होइन। फुटबल खेलेर नै आफ्नो जीवन यापन चाहिँ गर्न सक्ने एउटा प्रोफेसनलिजम हुँदै गयो भने चाहिँ जस्तै एनएसएलले आएपछि छुट्टै ऊर्जा भएको थियो प्लेयरहरूमा चाहिँ। एनएसएल 3 महिनाको लागि गर्दाखेरि पनि छुट्टै, अब यो पाल झन् 4 महिना छ, त्यसपछि लिग भएन, बिजी बनाइरह्यो, गेम भइरह्यो भने अटोमेटिक रूपमा चाहिँ फोकस हुन्छ। त्यसमाथि अहिले सोसियल मिडियादेखि लिएर सबैले चाहिँ गेममा चाहिँ भइरहेको छ भन्ने चाहिँ भान भइसकेपछि डेफिनेटली फ्यानहरू चाहिँ आउनुहुन्छ, हेर्नुहुन्छ र आफ्नो मनपर्ने प्लेयरहरूको गेमहरू हेर्नुहुन्छ र उहाँको सपोर्टको लागि पनि बिस्तारै बिस्तारै चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ अहिले पहिला तपाईँले भन्नुभयो नि एउटा कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो तपाईँसँग कुरा गर्दै जाँदा, त्यो बेलामा क्लबहरूले हामीलाई 12 महिना तलब दिन सक्थ्यो भन्नुभयो होइन। अहिले त लिगभरि पनि खेलाडी धान्ने क्षमता क्लबहरूमा छैन होइन।
हजुर,
त्यसो भन्दै गर्दा एनएसएल पनि आयो होइन, ए डिभिजन क्लबहरूको अहिलेको सिचुएसन एनएसएल र ए डिभिजन क्लबहरू होइन, के ए डिभिजन क्लबको विकल्प चाहिँ एनएसएल हुनसक्छ त?
त्यो चाहिँ अब अहिले उसमा इन्डियामा पनि त्यही चाहिँ देखियो होइन, क्र्यास चाहिँ देखियो।
हजुर
किन भन्दाखेरि हाम्रो जुन शहीद स्मारक लिग छ ऊ त्यो भनेको ए डिभिजन क्लबले, ए डिभिजन क्लब भनेको के भन्दा एउटा फुटबल साइकलको चाहिँ सी क्वालिफाइङदेखि सिबिए हुँदै खेल्ने त्यो प्रपर लिग चाहिँ त्यो हो होइन। एनएसएल सुपर लिग भनेर चाहिँ छुट्टै आयो। अब त्यसलाई चाहिँ अब जस्तै इन्डियामा चाहिँ लिगको फर्स्ट र सेकेन्ड चाहिँ एनएसएल खेल्न पाउँछ भनेर उनीहरूले पछि त्यो चाहिँ टाइअप गरेर चाहिँ त्यसरी गर्यो। त्यो मेन भनेको फुटबलको सन्दर्भमा चाहिँ कसरी चाहिँ फुटबललाई चाहिँ एउटा बिजनेसको रूपमा चाहिँ लिएर जान सकिन्छ, क्लबहरूलाई चाहिँ कसरी सस्टेनेबल बनाउन सकिन्छ। अब बोथ भयो भने झन् धेरै राम्रो, एनएसएल पनि भयो, लिग पनि सुचारू रूपमा चाहिँ भयो भने चाहिँ प्लेयरहरूले खेल्ने टाइम त्यतिकै भयो पाउँछ नि त। अब जस्तै लिग पनि धेरै गर्नु परेन, एनएसएल कन्टिन्यू हुने भयो, लिग कन्टिन्यू हुने हो भने लिगलाई 6 महिना 5 महिना, ल 5 महिना 3 महिना लिग गऱ्यो, one month before one month after चाहिँ क्लबले चाहिँ प्लेयरहरूलाई हायर गर्यो। त्यस पछाडि 4 महिना एनएसएलको लागि गयो। त्यसपछि मोफसल टुर्नामेन्ट त हामीले कति छ यहाँ होइन, मोफसलको टुर्नामेन्टलाई एउटा मर्ज गरेर मोफसल टुर्नामेन्टहरू पनि धेरै छ। अब त्यसलाई चाहिँ राम्रो टुर्नामेन्ट बनाउन सक्यो भने चाहिँ वर्षैभरि बिजी हुन्छ कि। त्यो क्यालेन्डर मेन त क्यालेन्डरै हो।
हजुर,
प्रपर सल्लाह सुझाव, सल्लाहकारहरूको सल्लाह सुझाव चाहिँ फुटबल माया गर्नेहरू धेरै हुनुहुन्छ होइन, सबैसँग सल्लाह लिएर चाहिँ एउटा प्रपर क्यालेन्डर चाहिँ हामीले बनाउन सक्यो भने चाहिँ मेनली भन्दाखेरि फुटबल चल्नलाई चाहिँ क्लब सस्टेनेबल हुनु पऱ्यो। क्लब सस्टेनेबल हुनलाई चाहिँ के भने क्लबले चाहिँ फुटबललाई चाहिँ बिजनेसको रूपमा चाहिँ लिएर जान सक्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो नि क्यालेन्डर म्यानेज गर्नु पर्यो भनेर होइन, नेपाली फुटबलमा चाहिँ के हुन्छ भने कि फुटबल हुँदै हुँदैन होइन, कि भयो भने रातारात भागेर खेल्नुपर्ने हुन्छ, खेलाडीलाई रेस्टको टाइम अथवा रिकभरी टाइम नै हुँदैन।
हजुर, हुँदैन। हजुर
यो क्यालेन्डरको कुरामा चाहिँ विशेषतः सङ्घ नै चुकेको होइन र?
हजुर, मेनली अब भन्दाखेरि हामीले खेल्दाखेरि मैले 52देखि 72 सालसम्म खेलेँ होइन, 20 वर्षको ड्युरेसनमा यस्तै ग्याप हामीले चाहिँ 52 53 54 खेल्यो, त्यस पछाडि 54 55 56 भएन, 57 भयो, 58 59 भएन, 60 भयो, 60 61 62 भयो, 63 64 भएन। यो ग्याप चाहिँ नेपाली फुटबल चाहिँ ग्राफिकल्ली हेऱ्यो भने चाहिँ यसरी माथि जान्छ अनि फेरि डाउन भएर जान्छ, फेरि जेरोमा आउँछ कि, अनि फेरि माथि जान्छ, फेरि डाउन भएर आउँछ। 60 63को उसमा चाहिँ नेपाली फुटबल धेरै नै माथि उसमा गइसकेको थियो कि, धेरै माथि लेभलमा गइसकेको थियो। फेरि 3 वर्ष लिग नहुन साथ डाउन भयो कि। अब यसलाई कन्सट्यान्ट रूपमा चाहिँ कसरी लिएर जाने होइन, एउटा संस्थाको त्यस पछाडि सरकारको पनि जिम्मेवारी हो होइन। जहाँसम्म लाग्छ त्यसलाई एउटा स्ट्रक्चरमा चाहिँ बनाउन सक्यो भने चाहिँ बल्ल अनि नेपाली फुटबल चाहिँ फ्लो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो बनाउने अब जस्तै मोफसलको टुर्नामेन्टहरूको डे बाई डे चाहिँ एक दिन एउटा टुर्नामेन्ट यहाँ छ, त्यो सकिन साथ नेक्स्ट टुर्नामेन्ट अर्कोमा भइरहेछ, त्यो इन्जुरी त डेफिनेटली त्यो रिकभरी टाइमै पुग्दैन होइन।
हजुर
अनि क्लबहरूले पनि त्यही अनुसारले चाहिँ सबै टुर्नामेन्टहरूमा भाग लिनु भएन, एउटा टुर्नामेन्ट खेलेपछि एउटा टुर्नामेन्ट ब्रेक गरेर अर्को टुर्नामेन्टमा चाहिँ भाग लिने हो कि होइन। त्यसरी चाहिँ क्यालेन्डर बनाउन सक्यो, त्यो जिम्मेवारी चाहिँ जसले क्यालेन्डर बनाउँछ उसको चाहिँ ठुलो हो होइन। त्यो कि क्याटेगोराइज गर्न सक्नु पऱ्यो, यो टुर्नामेन्ट चाहिँ यो लेभलको क्लबहरूले खेल्छ, चाहे सीले खेल्छ, बीले खेल्छ, एले खेल्छ भनेर।
हजुर
अब तर मोफसलको टुर्नामेन्ट पनि वान टाइम बिजनेस हो, वर्षको एउटा वान टाइम बिजनेस हुन्छ जस्तो लाग्छ मलाई होइन। मेरो उसमा विचारमा चाहिँ एकचोटि गरिन्छ, एकचोटि गराउँदाखेरि उनीहरूले राम्रै क्लबलाई चाहिँ बोलाउन खोजिरहेको हुन्छ।
हजुर।
अब राम्रो क्लब 3-4वटा क्लब चाहिँ यति बिजी हुन्छ कि यति बिजी हुन्छ कि मैले आर्मी टिम हेर्दाखेरि पनि त्यस्तै भयो, एउटा टुर्नामेन्ट खेल्यो अर्को टुर्नामेन्ट, यति टुर्नामेन्ट खेल्यो सबै टिममा चाहिँ पार्टिसिपेट गर्नुपर्ने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरूमा इन्जुरीहरू पनि देखियो होइन। त्यो चाहिँ रेस्पोन्सिबल मान्छे जसले चाहिँ क्यालेन्डर बनाउँछ मोफसलको टुर्नामेन्टहरूको, त्यसले चाहिँ राम्रोसँग एउटा क्यालेन्डर, प्रपर क्यालेन्डर बनायो भने चाहिँ प्लेयरहरू चाहिँ एकदमै बिजी पनि हुन्छ, प्लस इन्जुरी पनि हुँदैन, म्याच फिटनेस चाहिँ भइरहन्छ।
जस्तो तपाईँले भनेका कुराहरूमा यहाँनिर त मैले त माथिदेखि नै व्यावसायिकता भन्छ नि, हामी भन्छौँ नि होइन, क्यालेन्डरको कुरा गरिराख्यौँ, एउटा एकदमै डे बाई डे म्याचेसहरूको कुरा गरिराख्दाखेरि चाहिँ संरचनागत हिसाबले व्यावसायिकता त सुरुदेखि नै एकदमै ल्याकनेस देखियो नि होइन अहिले त नेपाली फुटबलमा।
त्यही त नेपाली फुटबलको स्ट्रक्चर चाहिँ चेन्ज गर्नै पर्छ, स्ट्रक्चर चेन्ज नगरिकन चाहिँ हुँदैन। यो पहिला हामीले खेल्दाखेरि हामीभन्दा अगाडिको जेनेरेसनले नि त्यसरी नै खेल्यो, हामीले जेनेरेसनले त्यसरी नै खेल्यो, अब अहिले आउने जेनेरेसनले पनि त्यही भइरहेको छ। त्यो कारणले गर्दा त्यो स्ट्रक्चर चाहिँ चेन्ज गरेर त्यो स्ट्रक्चर चेन्ज कसरी हुन्छ फेरि एक दुईजनाले गरेर मात्र हुँदैन होइन, विज्ञहरू राखेर चाहिँ सुझाव लिएर चाहिँ। त्यही भएर जो आउँछ, मैले एबिसिडी जोसुकै आओस् चुनाव पछिको, मैले जहिले पनि भन्ने गर्छु एबिसिडी जो आओस् चुनाव गरेर, तर आइसके पछाडि चाहिँ उसलाई चाहिँ 3 देखि 3.5 वर्षसम्म अथवा 4 वर्षसम्म चाहिँ काम गर्न दिनु पऱ्यो कि।
हजुर।
अनि त्यो काम गरेर हेरिसकेपछि बल्ल त्यो मान्छेले चाहिँ त्यसले राम्रो काम गरेको छ उसलाई अगाडि बढाउने, राम्रो काम गरेको छैन को चाहिँ अगाडि लिडरसिपमा आउने होइन। त्यस्तो चाहिँ त्यो स्ट्रक्चरमा हुनु पऱ्यो। र जो आउँछ उसले चाहिँ प्रपर 4 वर्षको आफ्नो भिजन प्रोग्राम चाहिँ प्रपर रूपमा चाहिँ लिएर आएर चाहिँ काम चाहिँ गर्नु पऱ्यो।
अहिले नेपाली फुटबलमा सबै थोक भइरहेको छ, राजनीति, चलखेल, गेम नहुनेदेखि मैदानमा हुनुपर्ने फुटबल बाहेक नेपाली फुटबलमा सबै थोक भयो होइन। यो पिरियड तपाईँले एउटा एज अ कोच भनौँ न, घरेलु फुटबलमा तपाईँले विभागीयदेखि लिएर क्लबहरूलाई पनि हेर्नु भएको छ, हरेक खेलमा चाहिँ तपाईँले गएर कोचिङहरू गरिराख्नु भएको छ। कतिको फरक तपाईँले काम एउटा खेलाडीको रूपमा खेल्दाखेरि र अहिलेको माहौल हेर्दा नेपाली फुटबल माथि जाँदै गरेको हो कि ग्राफ अघि तपाईँले भने जस्तो तल आउँदै गरेको हो?
त्यही त ग्राफिकल्ली हेऱ्यो भने अप्स एन्ड डाउन यस्तै छ कि, अप्स एन्ड डाउन माथि जान्छ फेरि तल आउँछ, माथि जान्छ। अहिले अब वुमन्स फुटबल हेरिरहेको भएर चाहिँ वुमन्स फुटबलको ग्राफिकली अहिले माथि छ नि त, अब यो ब्रेक भयो भने फेरि एकैचोटि डाउन हुन्छ।
हजुर,
किनभने एउटा टिम बन्दैछ, बिस्तारै अपकमिङ प्लेयरहरू आउँदैछ, त्यसमा गेम भइदिएन भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो डाउन हुँदै जान्छ। अनि फेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो भने अनि हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर फुटबलमा चाहिँ इन्भेस्टमेन्ट हो, क्लबलाई सस्टेन कसरी गर्ने होइन, फ्यानहरूलाई चाहिँ कसरी बढाउने, त्यस पछाडि जुन के अरे यो क्यालेन्डरहरू प्रपर क्यालेन्डरहरू बनाउने हो, त्यो टाइपको नहुन्जेलसम्म चाहिँ नेपाली फुटबल पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै, पछि पनि त्यस्तै भइरहन्छ। यो 100 वर्षमा त्यो यो स्ट्रक्चरै हुँदैन, हुँदैन, हुँदैन पनि के गाह्रो हुन्छ होइन।
केही परिवर्तन भएको छैन, देख्नु भएको छैन अहिलेसम्म?
छैन अहिलेको उसमा चाहिँ देख्यो, पहिला पहिला चाहिँ हामीले एसियन क्वालिफाइङ खेल्यो, त्यस पछाडि साग गेम खेल्यो, इन्टरनेसनल्ली हेर्दाखेरि साग गेम खेल्यो। तर अहिले आएर चाहिँ अब धेरै कुराहरू जस्तै वुमन्स टिमले चाहिँ धेरै म्याचेसहरू खेलिरहेछ कि, जस्तै यो फिफा सिरिज भयो, विन्डोमा खेल्छ होइन, विन्डोमा खेल्छ, त्यसले गर्दाखेरि इन्टरनेसनल एक्सपोजरहरू पाउँछ। इन्टरनेसनल एक्सपोजर पाएकै कारणले गर्दाखेरि साम्बा प्रीतिहरूले चाहिँ इन्टरनेसनल्ली अब क्लबहरूसँग चाहिँ खेल्नमा, त्यो किन भन्दाखेरि हामीले राम्रो टिमसँग खेलेपछि हामीले राम्रो पर्फर्मेन्स दिन सक्छौँ नि त। अनि त्यसले गर्दाखेरि उनीहरूको जुन स्काउटिङ टिम हुन्छ, बाहिरको क्लबहरूको स्काउटिङ टिमहरूले चाहिँ उनीहरूलाई ग्र्याब गर्छ। अपर्च्युनिटीहरू धेरै छ वुमन्स फुटबलको, मेनली वुमन्स फुटबलको चाहिँ अपर्च्युनिटीहरू धेरै छ, नत्र भने विदेश जाने बस्ने एउटा सर्टेन फुटबल भनेको सर्ट टाइम हो होइन, सर्ट टाइममा चाहिँ हामीले गर्न सकेन भने के गर्ने, अब लाइफ त अगाडि बढाउनु पऱ्यो अनि अरू बाटो चाहिँ लिन सकिन्छ। फेरि फुटबलमै लागिसकेपछि अब अहिले मैले 30 वर्ष भयो फुटबल लागेछ, अहिलेसम्म एज अ मलाई ठिक छ भनौँ न, तर अरूलाई गेमै भएन भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो त हराएर जान्छ। अब के गर्ने त, लाइफ त सस्टेन गर्नु पऱ्यो, लाइफ सस्टेन गर्नलाई के गर्नु भने अरू चाहिँ फेरि जेरोबाट चाहिँ स्टार्ट गर्नुपर्छ। अब त्यो माहौल चाहिँ जहिले पनि भनिरहेको हुन्छ होइन, जहिले पनि भनिरहेको हुन्छ देशको लागि खेल्छ, देशको लागि गरिसकेपछि देशले के त आउटकम के त, हामीले पनि त त्यो पनि खोज्नु पऱ्यो नि त होइन, आउटकम के त, त्यो चाहिँ केही हुँदैन कि। अब सर्टेन 5% 10%को राम्रो होला होइन, तर 90%को त त्यो राम्रो हुँदैन नि त। 5% 10% सेटिस्फाई भएर चाहिँ जस्तै इन्टरनेसनल्ली खेल्न गएको प्लेयरहरू, क्लबहरू खेल्न गएको प्लेयरहरूको राम्रो छ, तर यहीँ खेलिरहने प्लेयरहरूको त त्यो हुँदैन, गेमै नभएपछि। त्यही भएर त्यो स्ट्रक्चर बनाउनलाई चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले धेरै कुराहरू थोरै क्वेसनमा पनि धेरै राम्ररी नेपाली फुटबल बुझाइदिनु भयो होइन। यसो भन्दै गर्दा तपाईँले पहिला सुरुमा अब मेन्स प्लेयर, त्यसपछि मेन्स कोच होइन, अहिले त वुमेन्स टिमको नेसनल कोच, त्यो आफ्नो भूमिकाहरू कतिको परिवर्तन पाउनुभयो, कतिको फरक हुँदो रहेछ मेन्स फुटबल र वुमेन्स फुटबल चाहिँ?
वुमन्स फुटबल, मेन्स र फुटबल र वुमन्स फुटबलमा चाहिँ डिफ्रेन्ट धेरै नै छ होइन। किन भन्दाखेरि हामीले अझ वुमन्स फुटबलमा चाहिँ ग्रासरुट लेभलदेखि काम गर्दै गयो भने हामी चाहिँ जुन टार्गेट वर्ल्ड कप भन्छ होइन, त्यो टार्गेट त्योसम्म पुग्ने पोटेन्सियल प्लेयरहरू चाहिँ छ है फेरि, तर इन्भेस्टमेन्ट हुन जरुरी छ, इन्भेस्टमेन्ट हुन जरुरी छ। हामीले वर्ल्ड कप टार्गेट गर्नुभन्दा अगाडि पहिला साफ गेम टार्गेट, साफमा चाहिँ च्याम्पियन हुन सक्नु पऱ्यो अनि साफपछि बल्ल एसियन गेमको टार्गेट गर्नु पऱ्यो, एसियनको टप 10 भित्र पर्न सक्यो भने बल्ल हामी वर्ल्ड कप खेल्न सक्छौँ नि त। एकतै मुखले हामी 31को वर्ल्ड कप खेल्छौँ भनेर त सकिन्न, अब त्यसको लागि त इन्भेस्टमेन्ट जरुरी छ। अनि मेन्स फुटबल चाहिँ वर्ल्डमा अब एकदमै पपुलर छ नि त, धेरै ठाउँमा चाहिँ फुटबल खेलिरहेको छ, उनीहरूले इन्भेस्टमेन्ट गरेको चाइना हङकङ जस्तो प्लेयर टिमहरू त माथि जान सकिरहेको छैन भनेपछि हामीले त त्यति इन्भेस्ट केही पनि गरेकै छैन। त्यसले गर्दाखेरि अहिलेको मेन्स फुटबललाई चाहिँ एउटा मेन्टेनको हिसाबले चाहिँ राखेर हामीले युथमा चाहिँ हामीले इन्भेस्ट गऱ्यो भने चाहिँ चान्सेसहरू चाहिँ धेरै नै छ होइन। मेनली अब केमा गर्नुभन्दा पनि त्यसमाथि इन्फ्रास्ट्रक्चरहरू तपाईँले देखिहाल्नु भएको छ होइन, इन्फ्रास्ट्रक्चरहरू छैन, हामीले प्रपर खेल्ने ग्राउन्ड छैन, इन्टरनेसनल म्याच हामीले यहाँ खेल्न सक्दैनौँ अहिले, किन भन्दा एउटा प्रपर स्टेडियमै छैन हामीसँग होइन। अब त्यो बारम्बार सरकारहरूसँग पनि भनिरहेको कुरा हो, एउटा प्रपर स्टेडियमै छैन, इन्टरनेसनल म्याचहरू अनि राम्रो टिमहरू कसरी आउँछ, आउँदै आउँदैन खेल्नलाई। अनि हामी अब जानु पर्यो खेल्न, बाहिर टिमसँग खेल्न जाँदाखेरि त्यो अनुसारको सुविधा भएर अब सबैजना अब खालि फुटबल मात्र फोकस गर्न सक्यो भने चाहिँ पोटेन्सियल भएको प्लेयरहरू छ, त्यो पोटेन्सियल भएको प्लेयरलाई चाहिँ राइट ठाउँमा चाहिँ पुग्यो भने चाहिँ हामी टाइम लाग्ला होइन, अलिकति टाइम लाग्ला, लङ टर्म प्लान बनाएर गयो भने चाहिँ वुमन्स फुटबलको फ्युचर चाहिँ धेरै राम्रो देख्छु मैले।
भनेको मेन्सको भन्दा वुमेन्सको फ्युचर राम्रो छ।
वुमन्सको चाहिँ फ्युचर चाहिँ धेरै राम्रो छ हजुर।
तपाईँले एउटा कुरा जोडिहाल्नुभयो होइन, एउटा कुरा त कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो भने विश्वकप खेल्ने क्षमताका खेलाडीहरू नेपालमा छन् भन्नुभयो होइन। अर्को कुरा इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो। इन्फ्रास्ट्रक्चर यो लगानीका कुराहरूमा त कतै न कतै सरकार चुकेको होइन र?
त्यही हो, त्यही भन्दा हामीले बारम्बार कतिचोटि पनि भनिसक्यो होइन, कतिचोटि पनि हामीले अब एज ए इन्टरभ्यूमा हामीले भन्ने नै यसरी नै हो होइन। भन्दाखेरि चाहिँ अब एउटा प्रपर स्टेडियम एउटा खेल्ने अब एनएसएल हुँदैछ, एनएसएल हुन लाग्दाखेरि त्यहाँ टिमहरूले ट्रेनिङ गर्ने ग्राउन्ड समेत पनि पाउन गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरको चाहिँ धेरै नै कमी छ। हामीले केमा इन्भेस्ट गर्ने त भन्दाखेरि एजुकेसन, त्यस पछाडि युथमा अनि इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले यो यसमा मात्र गर्छौँ भने एउटा एक दुईवटा ल तिनवटा, अहिले तिनवटा पोइन्टमा मात्र हामीले इन्भेस्ट गर्न ल 4 वर्ष चाहिँ हामी यसमा फोकस गर्छौँ भनेर चाहिँ त्यसमा इन्भेस्ट गर्नु पऱ्यो कि। अनि त्यस पछाडि बिस्तारै बिस्तारै स्टेप एकैचोटि एकैचोटि चेन्जेस हुन्छ भनेर त त्यो असम्भवको कुरा हो होइन। स्टेप बाई स्टेप चाहिँ हामी यसमा इन्भेस्ट गर्छौँ, त्यस पछाडि इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्छौँ, युथमा इन्भेस्ट गर्छौँ। अब कोचेसहरू एजुकेटेड हुनु पऱ्यो, कोच एजुकेसनमा चाहिँ हामीले इन्भेस्ट गर्छौँ भनेपछि अनि स्टेप बाई स्टेप चाहिँ गऱ्यो भने चाहिँ त्यो प्लानिङ गरेर त्यही हो भिजन। मैले जहिले पनि इन्टरभ्यूमा भन्छु भने इन्स्ट्रक्टर कोर्समा जापान गएको बेलामा आजभन्दा लगभग 7-8 वर्ष अगाडि नै हो, इन्स्ट्रक्टर कोर्समा जाँदाखेरि त्यहाँ ड्रिम 2050 भनेर थियो कि जताततै बोर्डमा। अनि हामीले सोध्यो यो ड्रिम 2050 भनेको के हो भनेर सोद्धाखेरि चाहिँ अनि उनीहरूले के भन्यो भन्दाखेरि 2050सम्म चाहिँ हामीले एनी how world cup जित्छौँ भनेर चाहिँ उनीहरूले त्यो प्लान गरेर चाहिँ हिँडिरहेको छ। 2050 भनेको चाहिँ अहिलेसम्म त्यो बच्चाहरू जन्मेको छैन कि भनिसकेपछि 2050को टार्गेट लिएर उनीहरूले गरेर हामीले चाहिँ वर्ल्ड कप भन्दा नि पहिला साफ गेममा चाहिँ हामी नम्बर 1
हजुर हजुर, हामी 3-4 वर्षको पनि योजना बनाउन नसक्ने अवस्थामा छौँ होइन। यो तपाईँले भनिहाल्नुभयो कोच एजुकेसन, तपाईँ आफै पनि कोच हुनुहुन्छ होइन, यो कुरा सायद जोडिएन भने अलिकति अपुरो हुन्छ होला सायद।
मेन त्यही हो।
नेपालमा अहिलेसम्म प्रो लाइसेन्स कोच एकजना पनि हुनुहुन्न होइन। हामी भनिराख्छौँ नेपालमा प्रो लाइसेन्स कोच भएन, बाहिरबाट मात्रै प्रशिक्षक ल्याएर नेपाली फुटबलमा टिकेनन्। अहिलेसम्म बाहिरबाट ल्याएका प्रो लाइसेन्स कोचहरू एन्फा अथवा विभिन्न राजनीतिक कारणहरूले गर्दा टिक्न सक्नुहुन्न। यही भनिराख्दाखेरि नेपाली कोचहरू अहिलेसम्म प्रो लाइसेन्सको लागि जान सक्नु भएको छैन। यो हर्डल चाहिँ के हो?
अब मेनली मैले बुझेको हाम्रो उसको अनुसार चाहिँ प्रो लाइसेन्स कोर्स गर्नलाई चाहिँ अलिकति महँगै रहेछ होइन, एमाउन्ट धेरै लाग्ने, 30-40 लाख लाग्ने। त्यो चाहिँ हामीले कमा हुँदैन, हामीले कसरी इन्भेस्ट गर्नु त। त्यो चाहिँ मेनली भनेको राज्य अब संस्थाले चाहिँ, अनि इभन जसले प्रो लाइसेन्स गर्न चाहिँ क्यापेबल छ उसले पनि आफूले कन्ट्रिब्युट अलिकति गरेर चाहिँ अहिले चाहिँ अब रिसेन्टली बालगोपाल साउखलले चाहिँ गर्न गइरहेको छ होइन,
हजुर,
प्रो लाइसेन्स कोर्स गर्न गइरहेको छ। उसले उसको फर्स्ट फेज कि सेकेन्ड फेज चाहिँ सकिन लागेको अरे होइन, उसले गर्दैछ। अब त्यस्तो पोटेन्सियल भएको कोचेसहरू जसले चाहिँ क्यापेबल छ, जसले चाहिँ गर्न सक्छ, त्यसमा चाहिँ संस्था त्यस पछाडि सरकारको चाहिँ पहल चाहिँ हुन चाहिँ एकदमै जरुरी छ। हामीले अब प्रो लाइसेन्स कोच ल्याउँदाखेरि उनीहरूलाई डेफिनेटली $5,000 $10,000 दिनै पर्छ। तर एज अ कोच, अब एज अ कोचको व्यथा सुनाउँछु म होइन। कोचले हामीले जब अहिले नेसनल टिम लिँदाखेरि पनि हामीले पाउने भनेको ट्रेनिङ भत्ता प्लस त्यहाँ गएको गेम एलाउन्स मात्र हो होइन।
हजुर
अनि रेस्पोन्सिबिलिटी चाहिँ यत्रो छ होइन, अनि सबै रेस्पोन्सिबिलिटी टाउकोमा लिन्छ, छैन त छैन। तर त्यस हामीले त्यो भनेर मात्र होइन, त्यो फेसिलिटी मात्र भनेर होइन, जुन प्रो लाइसेन्स कोचेसहरू हामीले हायर गरेर ल्याउँछ त्यसको 25% पनि 5% पनि हामीलाई नेपाली कोच हुँदाखेरि पाउँदैन कि।
हजुर।
त्यो चाहिँ कोचको व्यथा हो त्यो चाहिँ होइन। त्यसमा चाहिँ हामीले ठिक छ, तर रेस्पोन्सिबिलिटी हाई हुन्छ, किनभने कोचको जब भनेकै हायर एन्ड फायर हो होइन। रिस्क लिनुपर्छ, रिस्क लिँदाखेरि चाहिँ अनि फ्यानहरूको सबै गाली चाहिँ कसले खानुपर्छ भन्दाखेरि कोचले खानुपर्छ कि अब यसले गर्दाखेरि हार्यो, यसले गर्दाखेरि उ गर्यो भनेर। तर व्यथा चाहिँ छुट्टै छ, धेरै नै छ होइन। त्यही भएर यो जस्तै प्रो लाइसेन्स कोचकै कुरामा चाहिँ जो क्यापेबल छ उसलाई चाहिँ सङ्घ त्यस पछाडि सरकारले चाहिँ हेर्नै पर्छ होइन। हेरेर चाहिँ जो क्यापेबल छ उसलाई चाहिँ अगाडि पुस गरेर चाहिँ, किनभने अब नेसनल टिम हेर्न प्रो लाइसेन्स कोच चाहिन्छ चाहिन्छ होइन। त्यसले गर्दाखेरि त्यो एजुकेसन भयो भने कसलाई फाइदा भन्दाखेरि देशलाई फाइदा होइन। देशलाई फाइदा, उसले एकजना भयो त्यसपछि दुईजना हुन्छ। इभन भन्नुपर्दाखेरि हामीसँग म इरान सी लाइसेन्स गर्न गएको थिएँ। सी लाइसेन्स गर्न जाँदाखेरिको भुटनिज कोचेसहरू हुनुहुन्छ होइन, मेरै साथीहरू, उहाँहरू प्रो लाइसेन्स कोच अब उहाँ 12-13 जना भइसक्यो, नेपालमा कोही पनि छैन अहिलेसम्म। भनेपछि उनीहरूले लगानी गरिरहेको छ, त्यही अनुसारले उनीहरूको आउटकम पनि आइरहेको छ होइन। त्यही भएर हामीलाई पनि कोचलाई पनि लगानी गर्नु पऱ्यो। कोचलाई लगानी गरेपछि बच्चा कोच पनि अपग्रेड हुँदै जान्छ। अनि नेपाली फुटबल चाहिँ एउटा टिचर राम्रो भयो भने त स्टुडेन्ट राम्रो हुने हो नि त होइन। त्यही अनुसारको प्लेयरहरू चाहिँ बनाउन सक्छौँ होइन। त्यही भएर कोचलाई पनि एउटा अपग्रेड गर्ने चाहिँ प्रो लाइसेन्स जो क्यापेबल छ उसलाई चाहिँ अगाडि बढाउनु चाहिँ पर्छ।
अब हामी यो पोडकास्टको अन्तिम अन्तिममा छौँ होइन। नेपाली फुटबलमा अब होइन जतिवटा कुराहरू तपाईँले भन्नुभयो, जहाँ थियौँ हामी म खेलाडी हुँदा अहिले पनि त्यहीँ छ नेपाली फुटबल, एकदमै कन्सिस्टेन्सी छैन होइन, विकास हुन्छ वा त अनि फेरि घट्छ भन्नुभयो नि होइन। त्यो नेपाली फुटबलमा चाहिँ एक्ज्याक्टली चाहिएको के हो? योजना, संरचना अथवा हुन्छ नि केही नीतिगत कारणहरू छन् कि लगानी छैन कि छैन होइन, देखेकै कुरा हो। तर एक्ज्याक्टली हुनुपर्ने चाहिँ के हो, पोइन्ट आउट कसरी गर्नुहुन्छ?
अब त्यही हो, जस्तै सबैजना प्रोफेसनल बन्नु पऱ्यो। अब म एज अ कोच, म जहिले प्लेयरहरूलाई त्यही भन्छु कि प्लेयरहरू पनि आफूले आफूलाई प्रोफेसनल बनाउने हो होइन। म खेल्छु भन्दैमा ऊ चाहिँ उसले प्रोफेसनल बन्नलाई चाहिँ कुनै टिममा अहिले प्लेयरहरूमा चाहिँ देखिरहेछ, जस्तै जो चाहिँ बाहिरी क्लबहरूमा चाहिँ खेल्न गइरहेछ, साम्बाई भन, त्यस पछाडि एन्जिला, उसमा मेन्समा किरण भयो, रोहित भयो, उनीहरूमा चाहिँ त्यो प्रोफेसनल देखिन्छ कि उनीहरू रेस्ट टाइममा पनि आएर चाहिँ वर्कआउटहरू गरिरहेको हुन्छ होइन। त्यस्तै क्लबहरू पनि प्रोफेसनल बन्नु पऱ्यो होइन। संस्था इभन एन्फा पनि प्रोफेसनल बन्नु पऱ्यो। अनि सरकारले चाहिँ त्यसलाई चाहिँ एउटा नीतिमा चाहिँ लिएर आउनु पऱ्यो। मैले अघि पनि भने स्ट्रक्चर चाहिँ चेन्ज गर्नु पऱ्यो। 4 वर्ष हामीले बढी नसकौँला, तर जो आउँछ उसले चाहिँ 4 वर्षको चाहिँ एउटा क्लियर भिजन ल्याएर स्ट्रक्चर बनाएर चाहिँ जानु पऱ्यो। र इन्भेस्टमेन्ट भनेको मैले अघि पनि भने हामीले शिक्षामा, त्यस पछाडि कोच एजुकेसन भन्छ त्यसलाई, कोच एजुकेसन अनि इन्फ्रास्ट्रक्चर अनि युथमा अनि वुमन्समा हामीले यसमा चाहिँ इन्भेस्ट गर्नैपर्छ। इन्भेस्ट कसरी हुन्छ भने कर्पोरेट हाउसहरूलाई कसरी चाहिँ तान्ने हो होइन, कर्पोरेट हाउसलाई कसरी अनि आउटको रेभेन्यूहरू जेनेरेट गर्नु पऱ्यो, फ्यान बेसहरू बढाउनु पऱ्यो, कसरी हुन्छ अब लिनु पऱ्यो, सल्लाह सुझावहरू लिनु पऱ्यो। अनि त्यो अनुसारले मात्र अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ।
हाम्रो चाहिँ यो पोडकास्टमा एउटा ऱ्यापिड फायर भन्ने सेसन छ होइन, यसमा चाहिँ तपाईँले एक्सप्लेन गर्न पाउनुहुन्न, तपाईँले चुज गर्नुपर्ने हुन्छ है त। फेभरेट नेपाली खेलाडी एकजना पुरुष एकजना महिला।
पुरुषमा म मडिसा, अहिले रिसेन्टली वुमन्समा चाहिँ साम्बाई हो।
साम्बा नै हो।
हजुर।
फुटबल बाहेक मनपर्ने खेल?
अब धेरै चाहिँ क्रिकेटै हेरिन्छ होइन। क्रिकेट किनभने जेनेरेसन, क्रिकेटले जेनेरेसनमा चाहिँ पारस खड्का, विनोद दास मेरो साथी नै भयो होइन, साथी नै थियो।
हजुर,
हामीले सँगै व्हाइट हाउसमा पनि काम गऱ्यौँ होइन। त्यसले गर्दाखेरि त्यो जेनेरेसनको चाहिँ मलाई अब भन्नुपर्दाखेरि चाहिँ पारस खड्कै हो।
अहिलेको हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अहिले पनि क्रिकेटहरू हेरिरहेको हुन्छ। अहिले अब स्कटल्यान्ड अमेरिकाको सँग भइरहेछ, जस्तै भुर्तेलले चाहिँ एउटा राम्रो ऊ गरिरहेको छ होइन, पर्फर्मेन्सहरू दिइरहेछ।
हजुर हजुर,
अब अहिले त्यही भयो, फुटबलको क्रेज चाहिँ सबै क्रिकेटमा चाहिँ भइरहेछ।
सिफ्ट भएको।
त्यो भनेको रिजल्टै हो डेफिनेटली होइन। डेफिनेटली फ्यानहरूले हेर्ने, जसले चाहिँ खेलप्रति जो लगाव छ, खेल हेर्ने चाहिँ देशलाई रिप्रेजेन्ट गरेर देशलाई जिताउँदाखेरि अहिले सोसियल मिडियादेखि लिएर सबैले चाहिँ हेर्ने त्यही हो होइन। हेर्दाखेरि चाहिँ रिजल्ट काउन्ट भन्छ होइन, त्यही हो। हामीले चाहिँ अब मेन्स र मेन्स भन इभन वुमन्समा पनि हामीले रिजल्ट दिन सकिरहेको छैनौँ होइन, त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई।
Football in a word.
मेरो त फुटबल भनेको सबै थोक हो, लाइफ नै फुटबलमा नै कन्ट्रिब्युट गरिसकेँ होइन, त्यही भएर football is all for me.
Football बाहेकको कुनै हबी छ?
म चाहिँ पहिला टेबल टेनिस एकदम राम्रो खेल्थेँ होइन, टेबल टेनिस एकदम मन पर्थ्यो मलाई होइन, त्यसले गर्दाखेरि टेबल टेनिस खेल्न मन पराउँछु। र अब बिस्तारै एज हुँदै गएपछि चाहिँ अहिले चाहिँ ट्रेकिङ जाऊँ कि जस्तो चाहिँ ट्रेकिङको चाहिँ एकदमै नेपाल हेर्ने हो भने चाहिँ हामी ट्रेकिङ जानै पर्छ होइन। नेपालको सुन्दरता भनेकै जुन हिमालयहरू हेर्ने छ त्यो ट्रेकिङमा चाहिँ छ। अब बिस्तारै त्यो चाहिँ मनसाय चाहिँ बनाइरहेको छु र त्यो एउटा चाहिँ त्यो डेफिनेटली पुरा गर्छु।
फुटबलमा नलागेको भए?
मेबी बाहिर जान्थेँ।
ड्रिम प्रोफेसन कुनै छ तपाईँको?
ड्रिम प्रोफेसन होइन, मैले चाहिँ एउटा एज अ एउटा प्रो लाइसेन्स कोच लिएर चाहिँ होइन नेपाललाई एउटा लेभलमा चाहिँ पुऱ्याउनु चाहिँ मैले चाहिँ एउटा चाहिँ सपना चाहिँ थियो होइन। मैले गेम खेल्दाखेरि चाहिँ एउटा मेडल साफ गेमहरूमा चाहिँ मेडल दिलाउन सकिनँ, तर डेफिनेटली त्यो एउटा चाहना चाहिँ खेल्दाखेरि पनि थियो र अहिले एज अ कोच पनि छ र त्यो ड्रिम चाहिँ पुरा गर्न चाहिँ म जहिले पनि मेहनत चाहिँ गरिरहन्छु।
ड्रिम प्रोफेसन नै कोच नै हो।
कोच एज अ कोचै हो।
ओके, तपाईँको फुटबलको एउटा बेस्ट मेमोरी अनि एउटा चाहिँ वर्स्ट मेमोरी.
बेस्ट मेमोरी चाहिँ हामीले अन्डर 16 फर्स्ट टाइम नेपाललाई क्वालिफाई गराएको थियो होइन। त्यतिखेर स्टेफेन कन्स्ट्यान्ट कोच हुनुहुन्थ्यो। त्यतिखेर नेपाललाई उज्बेकिस्तानलाई हामीले ड्र गराएर चाहिँ हामी क्वालिफाई हुन पाएको थियौँ सेकेन्ड राउन्डमा होइन। त्यो चाहिँ मेरो लागि जहिले पनि स्मरणीय क्षण भइरहेको छ होइन। वर्स्ट मेमोरी चाहिँ म जब साग गेमको क्याप्टेन भएर चाहिँ जब उसमा इस्लामाबाद हामी 3 दिन लाएर ट्रेनमा गएको थियौँ त्यतिखेर होइन। नेपालको 3 दिन लाएर चाहिँ ट्रेनमा गएर त्यहाँनिर धेरै प्लेयरहरू बिरामी पनि भयो। त्यतिखेर चाहिँ हामी भुटानसँग ड्र र श्रीलङ्कासँग हामी 1-0 को हारेको थियौँ र टचमा चाहिँ हामी हार्नु परेको थियो कि। अनि मेरो उसमा चाहिँ सबभन्दा त्यो दुःखको एज अ क्याप्टेनको रूपमा चाहिँ मेरो ड्रिम चाहिँ मेडलको थियो होइन, तर त्यो चाहिँ पुऱ्याउनु एज अ क्याप्टेनको रूप क्याप्टेन भएर पनि त्यहाँसम्म चाहिँ एउटा सेमी फाइनलसम्म पनि पुग्न नसकेको क्षण चाहिँ एकदम दुःखको क्षण हो।
फेभरेट नेपाली फुड खाना?
मेरो नर्मल दाल भात तरकारी।
अघि ट्रेकिङ जान मनपर्छ भनिहाल्नुभयो होइन, तपाईँको फेभरेट होलिडे डेस्टिनेसन चाहिँ के हुन्छ? कुन ठाउँ छ, नेपालको अथवा बाहिरको?
मलाई चाहिँ बाहिर भन्दाखेरि पनि नेपालमै रुचाउँछु होइन। नेपालमा त्यही डेस्टिनेसन चाहिँ एउटा एभरेस्ट बेस क्याम्पसम्म मात्र जान पायो भने पनि ठुलो हुन्छ र त्यो चाहिँ म पुरा गर्छु। त्यो टार्गेट चाहिँ त्यो छ मेरो।
हजुर, एउटा अब हामी लास्टमा आइसकेको छौँ होइन, अब जाँदा जाँदै चाहिँ साफ खेलाउन जाँदै हुनुहुन्छ होइन, सबैभन्दा पहिला त हामी सबैको तर्फबाट तपाईँलाई बेस्ट विसेस, जितेर आउनु होला होइन। तपाईँको एउटा मेसेज फ्यानहरूलाई अनि जाँदा जाँदै नेपाली फुटबल, नेपाली महिला फुटबलमा आउँदै गरेका पुस्ताहरूलाई पनि केही मेसेज छ भने दिइदिनुहोस् न।
मेनली भन्दाखेरि अब नेपाली वुमन्स फुटबलको हाई ऊ चाहिँ अब एउटा लेभल चाहिँ धेरै नै माथि छ होइन। यति ट्यालेन्टेड प्लेयरहरू छ, रिजल्ट दिन सकिरहेको छैन। डेफिनेटली सबैको मनमा छ त्यो, डेफिनेटली रिजल्ट चाहिँ दिनुपर्छ भनेर चाहिँ छ होइन। त्यही हो मेनली हामीले चाहिँ एउटा साफ खेल्न जाँदैछौँ गोवामा, त्यसको लागि चाहिँ सबै दर्शकहरूले चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ समर्थन गरिदिनु होला।
चियरअप गरिदिनु होला जितको लागि। सबैले मिहिनेत गरिरहेछ, दिनहुँ यति मिहिनेत गरिरहेछ। अब यो मेरो छोरीहरू छ दुईजना होइन, उनीहरूलाई मैले दौडिभन्दा दौड्दा उनीहरूलाई त्यो लेभलको पनि छ नि त, बच्चाहरू त छ त्यहाँ होइन। त्यही भएर त्यति मिहिनेत गरिरहेछ। त्यो तपाईँहरूको एउटा फ्यानले चाहिँ एउटा हौसला दिनुभयो भने चाहिँ डेफिनेटली हामीले चाहिँ एउटा पोजिटिभ रिजल्ट चाहिँ देशलाई दिन सक्छौँ होइन। त्यही भएर समर्थन गरिदिनु। सकभर हामी चाहिँ सेमिफाइनलदेखि नै तपाईँहरू चाहिँ सेमिफाइनल सुरु सक्नुहुन्छ सुरुदेखि नै आएर, नभए सेमिफाइनलदेखि आएर चाहिँ एउटा नेपालको झन्डाले चाहिँ लिएर चाहिँ चियरअप गरिदिनु भयो भने चाहिँ त्यसमा सुनमा सुगन्ध हुन्छ। र हामीले चाहिँ योपाल चाहिँ हर प्रयास 100% 200% दिएर चाहिँ त्यो साफको जुन ट्रफी छ त्यो चाहिँ लिएर आउने चाहिँ हामी चाहिँ लास्टसम्म पनि, अन्तिम रेफ्रीको लास्ट विसलसम्म पनि मिहिनेत गरेर चाहिँ कोसिस चाहिँ गर्दछौँ। र अपकमिङ प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटीहरू धेरै छ वुमेन्स फुटबलमा। स्कुल लेभलदेखि नै पढाइ नबिगारिकन त्यसमा फोकस गऱ्यो भने चाहिँ वुमेन्स फुटबलको फ्युचर चाहिँ धेरै राम्रो छ।
हस्, धन्यवाद।
हस्, thank you.
आज हामीसँग नेपाली महिला फुटबल टोलीका प्रशिक्षक हुनुहुन्थ्यो नवीन नेउपाने। साफ च्याम्पियनसिप खेल्दैछ नेपालले, उहाँको लक्ष्य चाहिँ उपाधि जित्ने छ। हालसम्म 6 पटक रजत पदक विजेता नेपाली टोली यो पटक उपाधि जित्ने लक्ष्यसहित गोवा जाँदैछ। हामी नेपाली टोलीलाई अल the best भन्न चाहन्छौँ र अर्को पटक एकजना अर्को एक्साइटेड गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि thank you so much.